आदरणीय एवं प्रिय मन सबैमा मेरो हार्दिक अभिवादन। आज मैले हामी किन दुखी हुन्छौँ भन्ने शीर्षकको एउटा चिन्तनमा हामी दुखी हुनुपर्ने 15वटा मुख्य कारणहरू यहाँ यो एउटा भिडियो बनाएको छु, यी कारणहरू सङ्कलन गरेर। र यो भिडियो यहाँलाई कस्तो लाग्छ, यो युट्युब च्यानलमा यो भिडियो सुनिसकेपछि यहाँले आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला, सँगसँगै लाइक गरिदिनुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहोला भन्दै मैले सुरु गरेँ। हामी किन दुखी हुन्छौँ, एक चिन्तन। पद, पगरी, धन, ऐश्वर्य, विद्वता जस्ता सबै कुरा भएर पनि हामी किन दुखी हुन्छौँ? हिजो आज मानव जीवनमा यो कुरा खट्किरहेको हुन्छ। मानिस दुखी हुनुमा मुख्य रूपमा 15वटा कारणहरू छन्। ती कारणहरूबाट जोगिन सके जीवनमा खुसी थपिँदै जान्छ। के हुन् त ती 15वटा कारणहरू? आज यसै विषयमा चर्चा गरौँ। यहाँलाई लागेको कुरा थप्दै जानुहुनेछ। 1, जहाँ आफ्नो कदर हुँदैन वा जहाँ अरू कसैको इज्जतको कदर हुँदैन वा अरूको इज्जतको लागि सकारात्मक कुरा सुनिँदैन, सकेसम्म त्यहाँ वा त्यस स्थानमा नजानु वा जानै पर्ने भए कुनै कुरा नबोल्नु उचित हुन्छ। त्यस प्रकारका मानिस चिनेपछि त्यहाँ जानु वा पटक पटक तिनैसँग कुरा गर्न खोज्नु दुःखको एउटा कारण हो। 2 नम्बरमा, जसले बुझ्न खोज्दैन वा बुझी बुझी पनि बुझ पचाउँछ, त्यस्तालाई बुझाउन खोज्नु व्यर्थ छ। त्यस प्रकारका मानिस चिनिसकेपछि त्यस्तालाई बुझाउन खोज्नु समय बर्बाद गर्नु मात्र हो। तसर्थ समय बर्बाद गर्नुभन्दा सदुपयोग गर्नु असल हुन्छ। बुझाउन नसकेको कुरामा आफूले र सदुपयोग हुन नसकेको समयका बारेमा लिइने बुझाउन नसकेको कुरामा र आफूले सदुपयोग गर्न नसकेको समयका बारेमा लिइने चिन्ताले पनि मानिसलाई दुखी बनाउँछ। 3, निदाएका मानिसलाई सजिलै बिउझाउन सकिन्छ, तर निदाएको नाटक गर्नेलाई बिउझाउन कठिन हुने मात्र होइन, बरु बिउझाउनै सकिँदैन। तसर्थ निदाएको नाटक गरेको हो भन्ने कुरा बुझिसकेपछि तिनलाई बिउझाउन प्रयास गर्नु निरर्थक हुन्छ। बारम्बार यस्तो प्रयास गर्नु पनि दुःखको कारण बन्छ। 3मा। 4मा, जो मानिस सत्य बोल्दैन वा सत्य बोल्नै चाहँदैन र अरूले सत्य कुरा बोल्दा पनि रुष्ट हुन्छ र शङ्का गर्छ, त्यस प्रकारका मानिसलाई सम्झाउने प्रयास गरेर पार नलागेपछि पनि आफू दुखी हुनुभन्दा प्रयास नै नगर्नु उचित हुन्छ। 5, अरू कसैलाई सहयोग गर्नुपर्ने परिस्थितिमा सहयोग गरे बापत अप्ठ्यारो र आपतमा परेकालाई सेवा शुश्रूषा गरे बापत प्रतिफल वा कुनै पारितोषिक वा पुरस्कार खोज्नु भनेको सुकेको ठुटो रुख पलाउने अपेक्षा जस्तै हो। तसर्थ यस्ता कुरामा प्रतिफलको आशा गरेर आफूलाई दुखी नबनाउनु उत्तम कुरा हो, यहाँ फल्दैन। 6, जो मानिस आफ्नो नजरमा एक वा दुई पटकसम्म गिर्छ र सुध्रिन चाहन्छ भने अवसर दिनुपर्छ। रत्नाकर डाका वाल्मीकि बनेको पनि त सुध्रिएर नै त हो। तर जो मानिस पटक पटक जानी जानी अरूको नजरबाट गिर्छ, उसलाई उठाउन प्रयास गर्ने र सत्सङ्ग गर्ने कुरा भनेको आफूलाई दुखी बनाउनु मात्रै हो। 7, संसारको सबै विषयको ज्ञान एउटा व्यक्तिमा हुँदैन। यसरी नै संसारको सबै ऐश्वर्य, सम्पत्ति, पद, सुख पनि एउटै मानिससँग हुँदैन। तसर्थ आफूसँग जे छ, जति छ, जस्तो छ, त्यो त अरू कसैसँग पनि जस्ताको तस्तै त हुँदैन। तसर्थ आफूसँग भएकोमा रमाउने र खुसी हुने गर्नुपर्छ। अरूको ज्ञान, धन, ऐश्वर्य, पद, सन्तानको ईर्ष्या गर्नु भनेको आफूलाई पनि दुखी बनाउनु नै हो। 8, योद्धालाई युद्ध आइलाग्छ, विद्वानलाई विद्वताको प्रतिस्पर्धा आइलाग्छ, कानुन जान्नेलाई कानुनी समस्या आउँछ, पौडिन जान्नेहरू पानीमा नै आत्तिने समस्यामा आउन सक्छ। समग्रमा आपत्ति वा समस्या वा कठिनाई पनि आफ्नो औकात र क्षमता अनुसार नै आउने रहेछन्। तसर्थ जिन्दगीमा आइपर्ने कुनै पनि आपत्तिसँग डराउनु भनेको आफूलाई दुखी बनाउनु मात्रै हो। 9, सङ्कटको बेला धेरै मानिसले साथ नदिने मात्र होइन कि बरु सङ्कट थप्न अगुल्टो जोस्ने काम गर्छन्। सङ्कटमा साथ दिने मानिस निकै कम पाइन्छ। त्यसकारण जुन मानिसले सङ्कटको बेला साथ दिन्छ, जस्तोसुकै परिस्थितिमा पनि त्यस्ता मानिस गुम्न दिनु हुँदैन। सङ्कट पर्दा काखी बजाउनेसँग सङ्गत गर्नु भनेको फेरि आफूलाई दुखी बनाउनु नै हो। 10, आफूलाई अरूका निम्ति चाहिने भन्दा धेरै हलुका बनाउँदा मानिसले हेप्छन्।
गल्ती गन्ती गर्दै छोड्छन्। त्यसकारण आफूलाई अनावश्यक हलुका बनाउनुभन्दा अलिकति ओजनदार बनाउनु उचित हुन्छ। जहाँ पायो त्यतै, जतिसुकै बेला पायो त्यति बेलै, जसले भन्यो पनि सरक्क गरी दिइहाल्ने वा गइहाल्ने भन्दा कहिले त नाइ भन्न पनि सिक्नुपर्ने रहेछ, अन्यथा यो पनि दुःखको कारण नै हुने रहेछ। 10, 11, अरूलाई खुसी बनाउनुभन्दा पहिले आफू खुसी हुनुपर्छ। आफू खुसी नभई अरूलाई खुसी बनाउनै सकिँदैन। अरूको विषयमा आवश्यकभन्दा बढी चिन्ता गरेर आफूलाई पीडा दिनु हुँदैन। आफू चाहिने पहिलो आफ्नो लागि बाँच्न नसके त अरूलाई सहयोग गर्न पनि कठिन नै हुन्छ। आफूलाई नै आफू पहिला चाहिन्छ। 12, आफ्ना प्रतिस्पर्धीहरू आफूलाई खसाल्न चाहने र दुश्मनी गर्नेहरू आफ्नो प्रतिस्पर्धी हाँसेर खुसी भएर शिर ठड्याएर हिँड्दा पनि जलन महसुस गर्छन्। तसर्थ दुश्मनको अगाडि जहिले पनि हाँसेर शिर ठाडो पारेर हिँड्नु दुश्मनलाई सजाय हुन्छ। आफू मरिच चाउरिए झैँ चाउरिनु र खुम्चिएर बस्नु पनि दुःखको अर्को कारण हो। 13, जहाँ रात उहीँ चित, चलजोगी फड्कार छाला, जहाँ पुग्ला त्यहीँ खाला जस्ता चालाले कहीँ पुगिँदैन। दुःखबाट पार पाउन योजना बनाएर काम गर्ने बानी गर्नुपर्छ। 14, हामी सामान्यतया कमाएको धन केही सञ्चित गर्ने भन्दा पनि ऋणपान गरेर पनि खर्च गर्छौँ। परन्तुमा हामी सुख हुन आफ्नो कमाई वा आयको सानो अंश नियमित रूपमा बचत गरेर मात्र खर्च गर्नु राम्रो हुन्छ, अन्यथा यो पनि दुःखको कारण नै हुन्छ। 15, हरेक दिन केही न केही नयाँ कुरा सिक्ने, नयाँ तरिकाले काम गर्ने र राम्रा मानिससँग सङ्गत बढाउने गर्दा पनि दुःख घटाउन सहयोग पुग्छ है, अन्यथा यो पनि दुःखको कारण बन्न सक्छ। यहाँलाई यी कुरा मन पर्यो भने अरू समक्ष पनि पुर्याउन सेयर गर्नुहोला प्लिज। सुन्नुभयो, आभारी छु, धन्यवाद।